साथीहरू म चाहिँ भर्खरै उठेँ, अहिले युक्रेनमा 12 बजिसकेको छ। अनि हिजोदेखि मेरो इक्जाम पनि सक्यो, आजदेखि म फ्री है। अनि यो रिजल्ट आउन्जेलको लगभग एक हप्तासम्म चाहिँ म त्यत्तिकै घुम्छु, डुल्छु, सुत्छु होइन। कति दिनदेखि मजाले सुत्नु पाएको छैन, मस्त सुत्छु, केटाहरूसँग पुरा सहर घुम्छु। अनि त्यसको लागि चाहिँ मेरो जम्मै लुगाहरू फोहोर भइसकेको छ होइन। अस्ति मैले लुगा धुने टाइम पाएको थिइनँ इक्जामको प्रिपेरेसनको टाइममा। अनि आज म त्यो सबै लुगाहरूलाई धुन्छु। अनि आज घाम पनि लागिरहेछ, सुक्छ होइन, नभए पानी परेको परेको थियो नि त यहाँ अस्तिदेखिको। अनि म चाहिँ उठेर केही मिलाएको पनि छैन, ओछ्यानहरू यस्तो छ हालत। अनि यो टक्कसँगले सफा गर्छु। अनि जुत्ता पनि धुन्छु। जुत्ता चाहिँ मेरो कति दिनदेखिको फोहोर छ क्या, जुत्ताको हालत सबै यस्तो छ है। यो पनि फोहोर छ, त्यो पनि फोहोर छ, त्यो पनि फोहोर छ। यो छालाको जुत्ता त धुने कुरै भएन, यो एकचोटि लगाएको छु, यसलाई म धुन्न। अनि यो पनि फोहोर छ। अनि यहाँनिर चाहिँ मेरो अस्ति भनौँ न, अस्ति पकाएको चिकन छ होइन, कुको छैन होला, अस्ति पानी परिरहेको थियो होइन, के को हुन्छ र पानी पर्दा चिसो चिसो होइन। मैले भात पकाइसकेको छु उता है। अब टक्कसँगले यहाँनिर चिकन छ, भात खाएर मेरो कोठा सफा गर्ने काम, लुगा धुने काम हुन्छ। अब अहिले चाहिँ यहाँनिर युक्रेनको 5:30 भइसक्यो बेलुकाको है। अनि म चाहिँ आज कहीँ पनि बाहिर ननिस्किने भनेर सबै लुगाहरू होइन, जुत्ताहरू धोएर सुकाएँ। अनि फेरि केटाहरूले फोन गरेर आज बेलुका बाहिर निस्क्यौँ भनेर फोन हान्यो क्या, जाँदिनँ भनेको केटाहरूले फोन गरेको गरेकै जबरजस्ती आइज भने, त्यही भएर म चाहिँ निक्लेँ। अहिले 5:30 भइसक्यो होइन, तर यहाँनिर 8:30 बजेसम्म पुरा घामै हुन्छ, त्यसको लागि डरै मान्नु परेन। तर यहाँ त रातैभरि नै युरोप हो है, रातैभरि पनि उज्यालै जस्तो भइरहेको हुन्छ, पार्टी चलिरहेको हुन्छ। अब यो मौसम भनेको चाहिँ अब हेर्नुहोस् है, पहिला ततै थियो नि त हिउँ हिउँ, अहिले हेर्नु त है सबैतिर रुखहरूमा पालुवा पलाएर है, अब यस टक्कसँगले फल लाग्छ यसमा, अनि फ्रीमा खानु पनि पाइन्छ। अनि हिँड्ने बेला भयो होइन, अनि यस्तो हेरेको त जुत्ता मात्रै छ, सक्सै छैन। अनि मैले चाहिँ यतिकै मोचा बिनै जुत्ता लगाएर हिँड्दैछु। अब टक्कसँगले गएर एउटा मोचा किन्छु अनि लाउँछु। मलाई एउटा कुरा याद आयो क्या, पहिला हामी है स्कुल पढ्दाखेरि के हाम्रो चाहिँ जहिले यस्तो नङ चेक गर्ने होइन, लाइनमा लाइन लगाएको थियो नि त एसेम्ब्लीमा, लाइन लगाएर दाँत र नङ चाहिँ चेक हुन्थ्यो क्या, यसले ब्रस गरेर आएको छ कि छैन, यसले नङ काटेको छ कि छैन, अनि यसले यसरी सक्स पनि देखाउनु पर्थ्यो क्या, यसले सक्स धोएको छ कि छैन भनेर एसेम्ब्लीमा। अनि हामीलाई चाहिँ प्रायः चाहिँ कमल सर र मनोज सरले चेक गर्नुहुन्थ्यो क्या। अनि मेरो एउटा साथी थियो, त्यसको नाम चाहिँ लिन म होइन, त्यसले चाहिँ होइन म चाहिँ नलाई आउँथ्यो क्या त्यसले चाहिँ। अनि मनोज सरले निकालेर झापडै झापड हान्नुहुन्थ्यो क्या लाइनमा। अनि मैले अहिले लाग्यो कि त्यसको याद आयो क्या, जुत्ता मोचा बिना जुत्ता लाउँदाखेरि चाहिँ यस्तो च्यापच्याप हुँदो रहेछ क्या, अप्ठ्यारो फिल हुँदो रहेछ क्या, कस्तो भन्दाखेरि पसिनाले होला होइन, च्याप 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 हुँदो रहेछ क्या। अहिले हामी टक्कसँगले जाने भनेको यहीँनिर युक्रेनको भनेपछि पोल्टाभाको होइन, त्यही अब यता त अब जताततै पार्कै पार्क हुन्छ मान्छे घुम्नुको लागि होइन। अनि अहिले यस्तो हरियाली भइसकेको छ जम्मैतिर, अब यो टक्कसँगले फल दिनु थाल्छ। अब यो छ नि यो यसमा नि कस्तो मिठो खालको फल हुन्छ, तर मलाई एक्ज्याक्टली नाम चाहिँ थाहा छैन कि, नेपालमा पाउँदैन होला त्यो फल सायद। अनि नसपाती पनि हुन्छ, तर लामो लामो खालको हुन्छ क्या यहाँको चाहिँ। साथीहरू अहिले चाहिँ पानी पऱ्यो है, अनि पानी परेर पानी पनि रह्यो, वाकिङ गर्नु पाइएन त्यति, केटाहरूसँग हल्का बस्यो है गफ गरेर, त्यही हो, बाहिर निस्किनु पाइएन। अनि यहाँ हेर्नु त पछाडि जम्मै घाँस पलाएको छ पुरै मस्त है। यहाँनिर चाहिँ टक्कसँगले गाई पालेर चाहिँ है यो घाँस काट्दै लगाउँदै दुध दुधै गाई बाख्रा पाल्नुपर्ने खालको समय आएको छ यहाँनिर है। अनि यहाँनिर देखाउँछु तपाईँहरूलाई म, अब यिनीहरूले बिरुवा रोप्नु थालिसक्यो के, बिरुवा रोपेर पनि यो ठुल्ठुलो भइसक्यो। यसपालिदेखि सायद यो कलमी हो क्या, फेरि यो जम्मै उत्रै उत्रो देखेको छ नि यिनीहरू। यो सबै के को बिरुवा हो भन्दाखेरि फ्रुट्सको के, फलफुलको। यत्रैदेखि फलफुल दिन्छ, यसले जसले टिपेर खाँदै नि हुन्छ क्या। पहिला चाहिँ म अब फलेपछि खान्छु, लास्ट इयर मैले खाएको थिएँ फ्रीमै। यो जति पनि देखेको छ नि यो जम्मै यहाँ जम्मै दामी फल लाग्छ, लाग्नु पनि थालिसकेको छ सानो है। यो सबै खानु हुने खालको नै हो।
यो चाहिँ जसले पनि खानु पाउँछ, फेरि कसैको अधिकार हुँदैन यो चाहिँ। अनि यो जम्मै यतापट्टि घाँसहरू पलाएको छ है जताततै। यो चाहिँ अब जुन दिन पानी रहन्छ नि त्यो दिन चाहिँ टक्कसँगले यिनीहरूले सबै काट्छ मेसिन लगाएर। अनि यो घाँसहरू चाहिँ जताततै पलाएको हुन्छ अहिले, स्पेसल्ली अनि त्यो ग्राउन्ड हुन्छ नि, ग्राउन्डतिर त्यो पनि फुटबल खेल्नुको लागि, गेम खेल्नुको लागि यिनीहरूले सब काट्छ दिनभरि लगाएर, मेसिन लगाएर। अनि गेम खेल्नु मजा आउँछ। यहाँनिर देखेर त है सासाना चिचिला लागेको छ क्या। यो 2 महिना होइन, कहिले लास्ट इयर मैले कहिले खाएको थिएँ भने चाहिँ अब 2 महिनामा चाहिँ फल्नु थालिहाल्छ यो त जम्मै। यो जति पनि छ नि साथीहरू, यो जम्मै फल्नु थाल्छ। यो देखिएको है, यहाँनिर आउने हो, टिप्ने हो, खाने हो, जम्मै फलफुलको बिरुवा हो यो जम्मै। यो देखिएको यो खानुहुन्छ पछि फ्रीमै। त्यस्तै हो साथीहरू, आज वाक गर्नु पाइएन, वाक त गरियो, अब अलिक परसम्म घुम्ने भनेर गयो भने त केटाहरूसँग बाहिर निस्किने भनेको, तर के पानीले डिस्टर्ब गरिहाल्यो। ल साथीहरू, मेरो भिडियो भोलि आउँछ अर्को, तबसम्मको लागि बाई बाई। अब हेरौँ कस्तो भिडियो आउँछ भोलि है त साथीहरू। ल बाई।